दर्शकवृन्द नमस्कार। महत्त्वपूर्ण संवादको लागि डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई। सेनाको वरिष्ठ अधिकृत हुनुहुन्थ्यो, कर्नेल नेपाली सेनाको। कुरो आएको छ, सिके रावतले नेपालको सेनालाई खारिज गर्नुपर्छ भन्ने मुद्दा माग गरेको छ। के कमी भयो डाक्टर साहब नेपाली सेनामा र खारिजै गर्नुपर्ने अवस्था आइलाग्यो?
संवेदनशील विषय जुन तपाईँले उठाउनुभयो होइन, यो उठाउनु पर्ने विषय पनि हो र सामाजिक सञ्जालमा हामीले त्यो भेट्यौँ पनि जसकोबाट त्यो ओपिनियनहरू हामीले बाहिर देख्यौँ ती व्यक्तिहरूको तपाईँले पृष्ठभूमि हेर्नुभयो भने तपाईँ हाम्रै भाषाले प्रयोग गऱ्यौँ अथवा भन्दा त्यो शब्द अलि नमिठो हुनसक्छ, तर जसरी उहाँहरूले अभिव्यक्ति दिनुभयो त्यो आधारबाट हेर्दा उहाँहरू कलो खाएर
हजुर हजुर
भुकेको जस्तो देखिन्छ। उहाँको पृष्ठभूमिले पनि त्यो विषय चाहिँ पुष्टि गर्छ। नेपाली सेना भनेको नेपाल उत्पत्तिभन्दा पनि अझ लामो इतिहास भएको, जस्तो म तपाईँलाई भन्छु, नेपाली सेनाको सम्बन्ध पृथ्वीनारायण शाहसँग मात्र सीमित रहँदैन क्या।
हजुर।
यो प्रकृति फरक थियो होला, त्यो फरक विषय हो। नेपाली सेनाको वास्तविक इतिहास भनेको तपाईँको चाहे तपाईँ सत्यवती भन्नुहोस्, चाहे तपोवन भन्नुहोस्, चाहे मुक्ति सोपान भन्नुहोस्, चाहे तपाईँ चाहिँ नेपाल भन्नुहोस्, चाहे इन्द्र सभ्यता भन्नुहोस्, चाहे हिन्द्र सभ्यता भन्नुहोस्, बुझ्नु भएन, यो सबै सभ्यतासँग नेपाली सेना सम्बन्धित विषयवस्तु।
हजुर।
प्रभुराम शर्माको अपराधीकरण, व्याभिचारीकरण र अशोक राज सिग्देलको अपराधीकरणका आधारबाट मात्रै नेपाली सेनाको लाई चाहिँ के अरे तपाईँको चाहिँ जज गर्ने अथवा नेपाली सेनाका विषयमा ओपिनियन बनाउने अधिकार चाहिँ तत्त व्यक्तिहरूलाई छैन, एउटा विषय। अर्को विषय तपाईँ मार्फत म के विनम्र अनुरोध गर्छु तत्त व्यक्तिहरूलाई भने उहाँहरूले प्राप्त गरेको प्रमाणपत्र र उहाँहरूले प्राप्त गरेको चाहिँ के अरे नेपाली नागरिकता ल्याएर म छलफलका निमित्त के अरे एकचोटि छलफल गरौँ त्यो विषयमा, नेपाली सेनाका विषयमा भन्ने विषय म निवेदन गर्न चाहन्छु तपाईँ मार्फत।
हजुर। हजुर हजुर
र अर्को विषय के छ भन्नुहुन्छ भने नेपाली सेना जगतको एउटा त्यस्तो सेना हो जसमा पृथ्वीनारायण शाह जस्ता बादशाहले त्यसको नेतृत्व गरेका थिए, भीमसेन थापाहरू जस्ता के अरे त्यस्ता सेनापतिहरूले, कालु पाण्डेहरू जस्ता त्यस्ता सेनापतिहरूले, जङ्गबहादुर राणाहरू, धीर शमशेर राणाहरू, चन्द्र शमशेरहरूले र इन्क्लुडिङ तपाईँको चाहिँ 2046 सालको वरिपरि चाहिँ सचिव जबरा जस्ता के अरे व्यक्तित्वहरूले चाहिँ त्यो सेनाको चाहिँ नेतृत्व गरेका थिए।
हजुर।
तर हो अहिले विषय कहाँनिर आयो भने कुनै पनि विषयवस्तुका बारेमा समग्रतामा अध्ययन नगरेर प्रभुराम शर्माको अपराधीकरण र व्यभिचारीकरण र अशोक सिग्देलको अपराधीकरणकै आधारमा मात्रै नेपाली सेनाका बारेमा कुनै धारणा बनाउनु त्यो अयोग्यता हो, असक्षमता हो, निर्बलता हो, के अरे बेमानी हो, त्यो वर्णशङ्करीय हरकत हो र त्यो चाहिँ तपाईँको यो अजातशत्रुीय दृष्टिकोण चाहिँ त्यो दृष्टिकोण हो भन्ने मलाई लाग्छ।
एउटा सामान्य मान्छे अथवा एउटा पत्रकारले सेनाको बारेमा आवाज उठाउँदा सेनाले त्यो पत्रकारलाई अथवा त्यो सामान्य मान्छेलाई थुनेका धेरै उदाहरणहरू छन् डाक्टर साहब। यो कुरा जसले भनिरहेको छ ती सामान्य मान्छे होइनन्, तिनलाई विश्वले चिनेको छ। डाक्टर सिके रावत राजनीतिमा पनि निकै दखल व्यक्तित्व हुन्, राजनीति पनि गर्छन् र देशमा पछिल्लो समय प्रतिपक्षको रूपमा उभिएका छन् र राष्ट्रिय टेलिभिजनबाट सेना नै खारिज गर्छन् भने सेनाले किन नथुनेको त?
होइन, वास्तवमा भन्ने हो भने अशोकराज सिग्देल र प्रभुराम शर्मा सेनै होइन,
ए सेनै होइन।
यिनीहरू नेपाली सेनालाई समाप्त गर्नका निमित्त सृजना गरिएका पात्रहरू।
हजुर,
जस्तो म तपाईँलाई उदाहरणका रूपमा भन्छु, बडो दुःखका साथ मैले यो विषय बोलिराखेको छु। प्रभुराम शर्मा र अशोकराज सिग्देललाई संसारको कुनै पनि सेनामा सेनाको सिपाहीका रूपमा पनि नियुक्ति गरिँदैन, बुझ्नुभयो नि?
नेपालको सेनाको चिफ हुनुहुन्छ, एकजना चिफ भएर पनि बिदा भइसक्नुभयो।
हुनुहुन्छ। मैले किन भने त्यो भन्दैछु, म तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भने सेनाका निमित्त सबैभन्दा हाम्रो मात्रै सेना भनिनँ मैले, जगतको सेनाका रूपमा, जगतका सेनाका रूपमा तपाईँलाई मैले के भने जगतको सबभन्दा पहिलो विषय के चाहिन्छ भने उमेरको विषय चाहिन्छ। उमेर अहिले प्रभुराम शर्मा जन्मेको मिति कति हो, तपाईँको अशोकराज सिग्देल जन्मेको कुन मिति हो, रत्नप्रकाश थापा जन्मेको कुन मिति हो, देव सुवेदी जन्मेको कुन मिति हो भन्ने कुरा तत्त व्यक्तिलाई पनि थाहा छैन। जुन विषय चाहिँ तपाईँको चाहिँ अहिले मैले हेरेपछि प्राणीहरूमा आफू जन्मेको मिति थाहा नपाउने प्राणी के रहेछ भन्ने सन्दर्भमा एउटा अस्ट्रेलियाको जङ्गलमा र न्यु गिनी भन्ने एउटा देशको जङ्गलमा एउटा पाइने प्राणी रहेछ। त्यो प्राणी सरह यिनीहरू के अरे प्रभुराम शर्मा र अशोक राज सिग्देल रहेको अवस्था छ। त्यस कारणले मैले के भने एउटा भारतमा चाहिँ अलि उच्च अधिकारीको रनरका रूपमा काम गर्न सिभिलियनहरूलाई ल्याइन्छ।
हजुर,
नेपालमा चाहिँ सिपाहीलाई घरदासको रूपमा प्रयोग गरिएको छ। त्यसका विषयमा सम्मानित सर्वोच्च अदालतमा पनि विचाराधीन छ र भारतमा चाहिँ त्यो जुन सिभिलियन छ त्यसको नागरिकता चाहिँ हेरिँदैन। अन्यथा संसारका 193वटा देशमा चाहिँ सेनामा भर्ना गर्दा र भर्ना गरिएको नागरिकता अवकाश प्राप्त हुँदा पनि परीक्षण हुन्छ। त्यस कारण मैले ठ्याक्कै
ठ्याक्कै मैले डाक्टर साहबलाई यहाँ रोकेँ। उहाँहरूको नागरिकताको कुरो चाहिँ उठाउनु भयो नि डाक्टर साहबले, जस्तै नागरिकताको जन्ममिति फरक हो वा उहाँहरूले नागरिकता दोहोरो लिनुभएको छ, यो प्रश्न बुझाइदिनु न जनताहरूलाई।
हजुर हजुर त्यो दुइटै विषय तपाईँको चाहिँ दुइटै विषय कसरी स्थापित हुन्छ भन्नुहुन्छ भने जन्ममिति फरक भएपछि त अर्को नागरिकता लिएको देखियो नि।
कसरी भन्न सक्नुहुन्छ तपाईँले उहाँहरूसँग दोहोरो नागरिकता छ भनेर?
तपाईँ अहिले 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 अरू केही नगर्नुहोस्, गुगलमा जानुहोस्, अशोकराज सिग्देलको नागरिकता भनेर गुगलमा टाइप गर्नुहोस्।
हजुर
त्यसपछि सार्वजनिक रूपमा उहाँको नागरिकताको बारेमा सर्वोच्च अदालतमाबाट जुन के अरे निवेदन दिएको विषय र त्यो सर्वोच्च अदालतले त्यो निवेदनलाई स्वीकार नगरेको विषय अलिक गम्भीर प्रकृतिको छ। त्यो विषयका विषयमा मैले पनि अहिले भर्खर आज बिहान मात्रै फलानाको कारणले फलानु भन्ने सुनेको छु त त्यो विषय अहिले म भेरिफाई गर्न बाँकी छ। त्यस कारणले अशोकराज सिग्देलको अहिले तपाईँले त्यहाँ सार्वजनिक सञ्चार जगतमा के देखिन्छ तपाईँको भने उहाँको 2021 साल देखिन्छ।
हजुर,
हेर्नुहोस् है, 2021 साल देखिन्छ उहाँले रूपन्देहीबाट नागरिकता लिँदाको अवस्था। उहाँको स्विमिङ कलेजमा उहाँ जहाँ पढ्नुभयो त्यहाँ 2021 साल देखिन्छ। परीक्षा नियन्त्रण कार्यालयको रेकर्डमा 2021 साल देखिन्छ, पछि केरेर 2023 साल बनाएको देखिन्छ। जाजरकोटबाट लिएको नागरिकतामा 2023 साल भन्ने देखिन्छ।
त्यसो हो भने
त्यसको विषयमा अख्तियारमा निवेदन परेको छ। त्यो अख्तियारमा परेको निवेदन के अरे तपाईँको चाहिँ विभिन्न पत्र पत्रिकाले सार्वजनिक गरेको विषय छ।
डाक्टर साहब त कानुनको विद्यार्थी बनी कानुनमा PhD गर्नुभएको छ, नेपाली सेनाको कर्नेल पदबाट रिटायर पनि हुनुभएको छ, अहिले बहस गर्नुहुन्छ। त्यो कुरालाई प्रष्ट रूपमा अदालतमा पेश गरिदिनु न त, थुन्नुहोस् उहाँलाई ल्याएर भनेर छानबिन गर्नुहोस्, यदि सत्य हो भने, होइन हो भने आक्षेप नलगाउनुहोस्।
होइन यसो, होइन यता सुन्नुहोस्, होइन यसो यसलाई कसरी बुझ्नुहोस् भने मैले त्यो आक्षेप लाउने प्रश्नै भएन। अशोकराज सिग्देल को र मेरो चाहिँ मैले त्यसलाई आक्षेप लाउने, जसले एउटा आफ्नो जन्ममिति यकिन गर्न सकेको छैन, जसले एउटा ग्रेजुएसन गर्नका निमित्त त्यत्रो धुन्धकारी क्रिया अपराधजन्य क्रिया गरेको छ, ऊ त मेरो कुनै पनि विषयमा तुलना हुन सक्दैन।
हजुर,
मैले किन आक्षेप लाउने त्यसको विषय? प्रभुराम शर्मा जसको नागरिकता कृत्य छ, जसको मेडिकल के अरे तपाईँको भारतको मेदान्त अस्पतालको प्रमाणपत्र सार्वजनिक गर प्रभुराम शर्मा भनेर मैले हजारौँचोटि चाहिँ क्या सार्वजनिक विषयमा बोलेको छु। तेरो योग्यता छ, तेरो दक्षता छ, तेरो क्षमता छ, तेरो प्रबलता छ, नेपाली सेनाको प्रधान सेनापति हुँ भन्ने लाग्छ भने चिन्तामणि शर्मासँग पक्राउ गरेकी चेली को हुन् सार्वजनिक गर्न त। तैँले गरेको अपराध र मैले गरेको योगदानको बारेमा छलफल गरेर एउटै टेबलमा आएर तर नागरिकता ल्याएर आउनुपर्छ भनेर त मैले त सार्वजनिक आह्वान गरेको छु। अहिले होइन, यसका 2 वर्ष अगाडिदेखि त्यो सार्वजनिक आह्वान गरेको छु नि। अहिले भनेको अहिले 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 प्रभुराम शर्माले धुम्बाराही हेम्स अस्पतालभन्दा माथिल्लोपट्टि बनाएको घर कसका पैसाले बनाएको त्यो सार्वजनिक गरौँ, त्यो विषयमा छलफल गरौँ, त्यो त मैले आह्वान गरेको छु नि।
आउनु भएन उहाँ। डाक्टर साहबले यति भन्दा पनि उहाँ आउने हिक्मत राख्नु भएन उहाँले।
तपाईँले अझ मैले यहाँ आउने हिक्मत होइन, मैले हिजो अस्ति सोधेको थिएँ, उहाँको एउटा असाध्यै मिल्ने साथीको चाहिँ छोराको है छोरीको क्या बिहे हो वर्तमान के रहेछ, त्यहाँ पनि जान सक्ने हैसियत छैन।
ए
दिल्लीराम खनालजीले अस्ट्रेलियामा 150वटा देशका परराष्ट्र मन्त्रालयमा प्रभुराम शर्माको बारेमा निवेदन दिनुभएको छ। उहाँले गरेको व्यभिचारका बारेमा, भ्रष्टाचारका बारेमा, उहाँको स्वास्थ्य विवरणका बारेमा, उहाँको नागरिकताका बारेमा, उहाँले अपराधीहरू संरक्षण गरेको विषयका सन्दर्भमा दिल्लीराम खनालजीले अहिले काठमाडौँ जिल्ला अदालतमा उहाँको निवेदन हेर्नुहोस् न, दिल्लीराम खनालजीले दिएको निवेदन, सर्वोच्च अदालतमा दिएको निवेदन हेर्नुहोस्।
दिल्लीराम खनालको।
नेपाल राज्यका कुनै पनि निकायमा, कुनै पनि निकाय बाँकी छैनन् जुन निकायमा प्रभुराम शर्माको निवेदन नपरेको होस्। मैले तपाईँले भन्नुभयो, मैले चाहिँ त्यो दुई चारवटा विषय ल्याएको छु।
हजुर,
हिक्मत छ त्यसको भने, हिक्मत छ प्रभुराम शर्माको भने, हिक्मत छ प्रभुराम शर्मा र सेना हो भने यो मन्त्र जान्नुपर्छ। तपाईँले बुझ्नु भएको छ कि छैन?
कुन मन्त्र डाक्टर साहब?
सेनाका सन्दर्भमा म तपाईँलाई दुई तिनवटा मन्त्र भन्छु।
हजुर
सेना के हो, सेनाको महत्त्व।
हजुर,
सहसे रचित राष्ट्र सर्वमेव परिपालते सेना तस्मैव मूलहिम राष्ट्र रक्षा परायण।
यो चाहिँ के अरे सेनाको मूलमर्त, सेनाको महत्त्व, त्यसको अर्थ चाहिँ के छ भन्नुहुन्छ भने जुन राष्ट्रको रक्षा साहसद्वारा हुन्छ, सेना भनेको साहस हो, नागरिकता कृत्य गर्ने सङ्गठन होइन सेना भनेको। के अरे तपाईँको सिपाहीको रगत र पसिना र आँसुबाट सिर्जित गरेको कल्याणकारी कोषको 78, 79, 80 र 81बाट 9 अरब रकमको हिसाब नदिने सङ्गठन होइन। सेनाका अगाडि पेट्रोल पम्प खोल्ने सङ्गठन सेना होइन। त्यस कारण म अझ तपाईँलाई भन्छु, रक्षा साहसद्वारा हुन्छ, पराक्रमद्वारा पालित हुन्छ। त्यो राष्ट्र रक्षाको तत्पर रहने मूल शक्ति नै सेना हो। हो, त्यो बुझेको मान्छे सेना हुन्छ। बुझ्यो? अर्को विषय पनि म तपाईँलाई भन्छु, सेनापति कस्तो हुन्छ र सेनापति कस्तो हुन्छ भन्ने सन्दर्भमा नक्कली नागरिकताको सेनापति हुँदैन। प्रभुराम शर्माले एज अ होल जीवनभरि एउटा वाक्य पनि सत्य बोलेको छैन। संसदमा बोलेको हेर्नुहोस् त, ताराध्वज पाण्डे र अशोकराज सिग्देलको नागरिकता तपाईँ एउटै फुटिङमा हेर्नुहोस्, दुईजनाको इक्वल स्ट्याटसको चाहिँ के अरे तपाईँको चाहिँ अपराधजन्य क्रिया भएको छ, अपराधजन्य क्रिया भएको छ। ताराध्वज पाण्डेलाई एउटा भाष्य खडा गरेर के अरे तपाईँको चाहिँ अहिले लुकेर डिप्रेसनमा बस्ने अवस्थामा पुर्याइसकेको छ, पुर्यायो।
ए हजुर
अहिले अशोकराज सिग्देल सेनापति हो, सेनापतिका रूपमा उसैका कारणले अहिले म तपाईँलाई आउँछु, यो जेनजेड आन्दोलन छ नि 23 र 24 गते किन भयो भन्ने कारणका सन्दर्भमा पनि प्रभुरामको नेक्सस कति छ भन्ने कुरा पनि म तपाईँलाई निवेदन गर्छु।
हजुर।
यसको मैले के भने भन्नुहुन्छ भने यो सेनाका विषयमा हेर्नुहोस् कस्तो हुन्छ त्यो सेनापति भन्ने विषय। अग्रस्थ सर्वसैन्यस्थ नेता धीरौ विचक्षण जयन्तम रिपुनम सर्वानम सेनापति रुद्रा हद्द। अर्थात् के हो तपाईँको भने सम्पूर्ण सेनाका अगाडि रहने, सेनाका अगाडि लुक्ने होइन, प्रभुराम जस्तो लुक्ने होइन, सम्पूर्ण सेनाका अगाडि रहने धैर्यवान चतुर विवेकशील नेता नै सेनापति हो। उसले नै सबै शत्रुमाथि हो। यो योग्यता भयो भने बल्ल चाहिँ के अरे तपाईँको चाहिँ शत्रुमाथि दिग्विजय प्राप्त गर्न सकिन्छ। के अरे तपाईँको अझ यसमा धेरै विषय छन्, म धेरै चर्चा गर्दिनँ।
डाक्टर साहब, ठ्याक्कै योभन्दा अगाडि डाक्टर साहबले भन्नुभयो 23 र 24 गतेको जेनजी आन्दोलनमा सेनाको भूमिका भन्नुभएको थियो, ठ्याक्कै के रहेछ डाक्टर साहब?
म त्यो विषयमा सुन्नुहोस्, तपाईँको के भयो भन्नुहुन्छ भने अशोकराज सिग्देलको त नागरिकता विवाद छ,
हजुर
त्यो त सार्वजनिक रूपमा पुष्टि भएको विषय हो, त्यसलाई कसैले विवाद गरेर, किनभने अभिलेखमाथि केरिने भन्ने विषय त चान्चुने विषय होइन। हेर्नुहोस् है, हेर्नुहोस् विषय के भयो तपाईँको भन्नुहुन्छ भने अशोकराज सिग्देलले सेना भनेको अलिकति यसमा बुझ्न जरुरी, सेना भनेको जहिले पनि के हुन्छ तपाईँको भन्नुहुन्छ भने सेना राज्यप्रति उत्तरदायी हुन्छ। अशोकराज सिग्देल केपी ओलीको सरकारप्रति उत्तरदायी हुनुपर्छ थ्योरिटिकल्ली र कानुनको प्रावधान मुताबिक पनि। संसारमा कुनै पनि सेना यस्तो सेना छैन जसले आफ्नो अथोरिटीलाई चाहिँ भगाउने। त्यो चाहिँ अशोकराज सिग्देलले केपी ओलीलाई भगाएको जुन अभियोग छ नि, त्यो इतिहासले कदापि क्षमित गर्न सक्दैन।
हजुर
एउटा विषय सेनाको विषय, संसारको कुनै पनि सेनाले एक्जिस्टिङ शासनलाई चाहिँ समर्थन गर्छ, किनभने त्यो आफ्नो सरकारप्रति उत्तरदायी हुन्छ। एउटा विषय। अहिले यसलाई समस्या के, अशोकराज सिग्देलका जुन अपराधजन्य हरकत छ नि, इन्क्लुडिङ नागरिकताको विषय, अरू विषय पनि आउला।
हजुर हजुर
क्या जुत्ताको फ्याक्ट्री खै अहिले, जुत्ताको फ्याक्ट्री खै क्या सम्धिले ठेक्का लिएको भन्ने विषय सार्वजनिक सञ्जालमा चाहिँ क्या अरे तपाईँको चाहिँ सार्वजनिक मिडियाले त्यो विषयलाई चाहिँ क्या अरे सार्वजनिक गरेको अवस्था छ। हेर्नुहोस् है, बालेन शाहतिर मिलौँ, तपाईँको चाहिँ यदि केपी ओलीले जित्दियो भने भोलि केपी ओलीले छानबिन गर्ने सम्भावना,
हजुर।
अनि केपी ओलीतिर मिलौँ, बालेन शाहले जित्दियो भने भोलि नागरिकताको विषयमा छानबिन गर्ने विषय।
त्यही कारणले सेना बाहिर ननिस्किएको हो।
त्यस कारणले सिंहदरबार जलेको, त्यस कारणले सर्वोच्च अदालत जलेको, सेनाले आफ्नो सैनिक कर्तव्य निर्वाह नगरेका कारणले जलेको। त्यस कारणले सिके राउत र क्या तपाईँको अर्को स्वर्णिम अग्लेहरूले जस्तो आफूले प्राप्त गरेको नागरिकताको चाहिँ क्या आफूले प्राप्त गरेको प्रमाणपत्रको समेत अपमान हुने गरी नेपाली सेनाका विरुद्धमा बोल्न बाध्य भयो।
सुन, ठ्याक्कै डाक्टर साहबले भने जस्तै नेपाली सेनाले हजुर
बुझ्नुभयो नि? अर्को विषय पनि म भन्दैछु तपाईँको, हेर प्रभुराम शर्माले गरेको विषय। अर्को विषय तपाईँको अमेरिकनको एसपीको हस्ताक्षर तत्कालीन प्रधान सेनापतिले गरेको विषय संसदका अगाडि झुट बोलेको छ।
ए
विश्व इतिहासमा त्यो पदमा पुगेको व्यक्ति जसले झुट बोल्ने एउटा मात्र व्यक्ति हो, त्यो प्रभुराम शर्मा हो, जसको नागरिकता झुट छ र तपाईँको चाहिँ त्यो के अरे तपाईँको स्वास्थ्य विवरण के अरे त्यो स्वास्थ्य विवरण र त्यो नागरिकता भएको संसारको एउटा त्यस्तो उदाहरणीय व्यक्ति मात्र प्रभुराम शर्मा हो।
सेनापतिमा
सेनापतिमा होइन, सिपाहीमा, सैनिकमा।
संसारको कुनै पनि सेनाको त्यस्तो नागरिकता हुँदैन, त्यस्तो के अरे स्वास्थ्य विवरण हुँदैन, बुझ्नुभयो नि? एउटा विषय। अर्को विषय तपाईँको चाहिँ के छ भने के अरे कोभिडको बेला जुन चाहिँ नि के अरे तत्कालीन प्रधानमन्त्री केपी ओलीको निर्णयबाट होल्डिङ सेन्टर निर्माण गर्ने भारतसँग जोडिएका 2 अरब 16 लाख रुपियाँ चाहिँ नि प्रभुराम शर्माले घिचेको छ।
ए, कोरोनाको बेला क्वारेन्टाइनको होल्डिङ सेन्टर राख्ने नाममा।
अहिले होल्डिङ सेन्टर अहिले तपाईँ यत्रो योग्यतापूर्ण हुन्छ, एकचोटि के अरे तपाईँ हेरिदिनुहोस् त, एकचोटि हेरिदिनुहोस् न होल्डिङ सेन्टरको अवस्थामा 2 अरब 16 लाखको यहाँ 2 अरब 16 लाखको चाहिँ त्यो अवस्था विद्यमान छ। 2080 र 81 सालमा निर्माण हुनुपर्ने के अरे एनडियु अहिलेसम्म पनि स्थापना हुन सकेको छैन, जसको पर्दा सर्दाको ठेक्का प्रभुराम शर्माले गरेर गयो। हेर्नुहोस् है देशको अवस्था।
हजुर
अर्को विषय, चिनबाट खरिद भएको जुन एपिसी कसका निमित्त, शान्ति सेनाका निमित्त अहिले चाहिँ तराईतिर कुन जिल्लामा ल्याएर थन्किएको छ, जो एपिसी खरिद गर्ने क्रममा सन्तोष बल्लभ पौडेलको पनि संलग्नता देखिन्छ त्यसमा पनि त्यो हेर्दाखेरि। अनि अर्को ठेकदार लोकेन्द्र कार्की र भूषण राणा जो आर्जो राणाका भाइ पनि हुन्, उनीहरूको मिलेमतमा खरिद गरियो, जसको वैध कमिसन 1 अरब 80 करोड चाहिँ भागभन्डा गरेर खाएको अवस्था छ। अहिले ती एपिसी तराईतिरको एउटा जिल्लामा के अरे चाहिँ के अरे राखिएको अवस्था छ। तपाईँको विद्यमान संरचना मुताबिक माओवादीबाट समायोजित भएको यमबहादुर
हजुर।
अधिकारीलाई चाहिँ गैरकानुनी तरिकाले तिन वर्ष म्याद थप गरेको अवस्था छ। त्यो किनभने प्रचण्डसँग सेटिङ बनाउनका निमित्त। अझ मैले तपाईँलाई एउटा अर्को कुरा भनौँ,
ए हजुर,
17,000को यमराज बाबुराम भट्टराई, जसका कारणले यो मुलुकमा 17,000 मान्छेले के अरे तपाईँको अनाहकमा ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना भयो। के अरे 70-80वटा बैङ्कहरू लुटिए, 105वटा मठ मन्दिरहरू चाहिँ ध्वस्त भए। त्यो व्यक्तिलाई बाबुराम भट्टराईलाई स्टाफ कलेजमा जो यङ अफिसरहरू जो भोलि के अरे नेपाली सेनाका भविष्य हुन्, तिनलाई अहिले पनि तपाईँको के छ भन्नुहुन्छ भने तिनलाई पढाउनका निमित्त, जसका कारणले अहिले पनि 5500 करिब 5500 के अरे सुरक्षाकर्मीहरू चाहिँ उनीहरूकै कारणले जीवन मरणको दोसाँधमा छ।
बाबुराम भट्टराईको कारणले।
कारणले बाबुराम भट्टराई र प्रचण्ड, तर उसलाई के गरिदियो प्रभुराम शर्माले, स्टाफ कलेजमा पढाउन जान चाहिँ अनुमति दियो। अनि प्रभुराम शर्मा नेपाली सेना रहेछ। अनि प्रभुराम शर्मा चाहिँ तपाईँको चाहिँ नि के अरे तपाईँको के अरे अशोकराज सिग्देल नेपाली सेना रहेछ।
डाक्टर साहबले भने
अब यो विषय अझ म तपाईँलाई थोरै भन्दैछु।
हजुर
अर्को विषय के गर्यो भन्नुहुन्छ भने राज्य व्यवस्था समितिमा गएर अशोकराज सिग्देलका बारेमा को नागरिकताका बारेमा र ताराध्वज पाण्डेको नागरिकताको बारेमा दिएको ओपिनियनका बारेमा हेर्नुहोस् त।
हजुर,
म अहिले तपाईँ मार्फत भन्छु, मैले योभन्दा अगाडि पनि एउटा टिभीमा एउटा सानो अन्तर्वार्ता थियो, त्यो विषय भनेको छु। यदि यो सरकारले प्रभुराम शर्मा जस्ता lord of criminal, king of corruption जस्ता मान्छेहरूमाथि र त्यसले अहिले बनाएको घर माथि छानबिन नगर्ने हो भने यो सरकार, अहिलेको वर्तमान सरकार पनि काङ्ग्रेस एमालेको र माओवादीको 35 वर्षको पातकताको उत्तराधिकारी सरकार हो। अर्थात् क्रिमिनल गभर्नेन्सभित्रको क्रिमिनल गभर्मेन्ट हो। अर्थात् काङ्ग्रेस एमाले माओवादीको मेकानिकल रिप्रोडक्सनबाट उत्पादित भएको यो सरकार हो। यो क्रिमिनल डेमोक्रेटिक गभर्मेन्ट हो र कार्टेल डेमोक्रेसीको अर्को रूप हो। पहिलो विषयमा यो मुलुकको विष्णु पौडेल त छोडिदिनुहोस् प्रभुराम शर्माका अगाडि, भट्ट छोडिदिनुहोस् प्रभुराम शर्माका अगाडि।
त्यही
एक गाँसमा चाहिँ तपाईँको 68, 78, 79, 80 र 81 को महालेखाको प्रतिवेदन हेर्नुहोस् न।
भएर तपाईँहरूको नेतृत्व अथवा पूर्व चिफ र वर्तमान चिफको काम कार्यक्रम अथवा काम गराई अथवा उहाँहरूको नेतृत्व अथवा उहाँहरूले सम्हालेको सङ्गठन भनौँ न नेपाली सेना, त्यो मन नपरेर हो कि आज अर्थमन्त्रीले अब अमेरिकाबाट सेना नेपाल ल्याउनुपर्छ नत्र हाम्रो देश ब्ल्याकलिस्टमा जान्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। डाक्टर साहब, के हो यो अभिव्यक्ति? किन यसरी अभिव्यक्ति दिन्छन् अहिलेका नेताहरू?
त्यो होइन यसो त्यसमा चाहिँ म त स्वर्णिम वाग्लेजीले पिएचडी गरेको हो कि होइन भन्ने पनि मलाई शङ्का छ।
ए
हेर्नुहोस् है, उहाँको अभिव्यक्तिले योग्यताको प्रतिबिम्ब चाहिँ गर्दैन।
हजुर,
पिएचडी गर्दाखेरि एउटा अनुसन्धान, त्यो एउटा अनुसन्धानको के अरे तपाईँ दस्तावेज हो भनौँ, त्यो चाहिँ अनुसन्धानको दस्तावेजमा प्राइमेरी इन्फर्मेसनबाट चाहिँ नि आफूले गरेको चाहिँ त्यो दस्तावेजलाई प्रमाणीकरण गर्नुपर्ने अवस्था हुन्छ।
उहाँले संसदमा बोल्दाखेरि कहिले पनि पिएचडीको थेसिसमा चाहिँ फेक इन्फर्मेसनहरू इन्क्लुड गरिँदैन।
हजुर।
उसले संसदमा मैले प्रभुराम शर्मालाई भेटेँ, प्रभुराम शर्माले यो जवाफ दिनुभयो भन्ने वाक्य बोल्नु भएको छ। त्यस कारण मलाई के लाग्छ भने उहाँको योग्यताले नेपाली सेनाको विषयमा बोल्ने अधिकार राख्दैन, उहाँको क्षमताले नेपाली सेनाका विषयमा बोल्ने क्षमता राख्दैन। अनि त्यसै गरिकन सिके राउतले पनि त्यो नेपाली सेनाको योग्यतामा बोल्ने हैसियत राख्दैन, यदि उहाँहरूले साँच्चै पिएचडी गरेको हो भने। होइन, उहाँहरूको विषयमा छलफलै गर्नुपर्ने आवश्यक छ भने बसेर सँगै बसेर टेबल गरौँ न, टेक्स्ट सहित छलफल गरौँ, टेक्स्ट बिना छलफल गरौँ।
डाक्टर साहब तयार? तपाईँ तयार हुनुहुन्छ?
तयार भएर नै मैले माग गरेको, मेरो माग हो यो, म तयार होइन। हिक्मत छ स्वर्णिम वाग्लेजीको, म पिएचडी गरेको योग्यता छ भन्ने उहाँलाई लाग्छ भने। र अर्को विषय तपाईँको त्यो के अरे अर्को सिके राउतजीलाई चाहिँ मैले पिएचडी गरेको हुँ, म राजनीतिज्ञ हुँ र मेरो नेपाली सेनाको मूल्याङ्कन यो भन्ने आउँछ लाग्छ भने सर्टिफिकेट र नागरिकता ल्याएर, म पनि सर्टिफिकेट र नागरिकता ल्याएर आउँछु, सँगै बसेर शास्त्रका दृष्टिकोणबाट छलफल गरौँ, दर्शनका दृष्टिकोणबाट छलफल गरौँ, अभ्यासका दृष्टिकोणबाट छलफल गरौँ, मान्यताका दृष्टिकोणबाट छलफल गरौँ।
डाक्टर सिके राउत,
म छलफलका निमित्त तपाईँ मार्फत सम्बन्धितमा हार्दिक अपिल गर्छु।
खैर एक दुईजना व्यक्ति सेनामा खराब भए पनि सिङ्गो नेपाली सेना भनेको देशको सेना हो, देशको गौरव हो, देशको शान हो। त्यो प्रति चाहिँ आक्षेप लगाउनु भनेको गलत हो। जसले लगाउनु भएको छ उहाँहरूले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। अब अर्को प्रसङ्गमा जाउँ। अहिले सरकारको ठ्याक्कै 100 दिन पुगेको छ डाक्टर साहब। 100 दिनमा सरकारले के के राम्रो काम गर्यो जस्तो लाग्यो हजुरलाई?
होइन, मैले चाहिँ के त भन्नुहुन्छ भने मैले तपाईँले गरेको प्रश्नको ब्याकग्राउन्ड जुन थियो यो प्रश्नको, त्यसमा मेरो पनि पूर्ण समर्थन छ, तपाईँलाई विशेष धन्यवाद छ।
हजुर हजुर
एक दुईवटा इन्सिडेन्टले चाहिँ समग्रताको मूल्याङ्कन गर्ने हैसियत राख्दैन।
हजुर
त्यो हैसियत यदि एक दुईवटा घटनाका आधारमा समग्रताको कसैले मूल्याङ्कन गर्छन् भने त्यो अयोग्यताको पराकाष्ठा र अयोग्यताको पातकता हो।
हो।
त्यो विषयमा मेरो पूर्ण समर्थन छ, तपाईँलाई विशेष धन्यवाद छ यो विषयमा। अर्को विषयमा चाहिँ के छ भन्नुहुन्छ भने अहिले वर्तमान सरकारको का विषयमा मेरा दुई चार होला, बालेन्द्र शाहजीमा म यो गर्छु भन्ने ढुकढुकी होला, चाहना होला, तर के देखिन्छ तपाईँको भन्नुहुन्छ भने जस्तो तपाईँको सुकुम्बासी समस्याका सन्दर्भमा उहाँहरूले जुन निर्णय लिनुभयो त्यसमा म मुक्त कण्ठले उहाँहरूको प्रशंसा गर्छु। किन गर्छु तपाईँको भन्नुहुन्छ भने विगत 35 वर्ष, यो अझ फेरि नेपालको हकमा मात्रै लागु हुँदैन है, मैले तपाईँ मार्फत भने संसारमा सुकुम्बासीको सर्जक भनेको कम्युनिस्टहरू यिनीहरूले काम गर्नु होइन।
हजुर हजुर
मार्क्सको बाबु तत्कालीन जर्मनमा सबैभन्दा धनी मध्येको 4-5 जना मध्ये आउँथ्यो।
ए हजुर।
सारा जगतलाई मार्क्स सबैभन्दा गरिब थियो भन्ने भाष्य के अरे तपाईँको चाहिँ भाष्य क्रिएट भयो।
डाक्टर साहब, कम्युनिस्टहरू त सर्वहारा गरिबको नेता भनेर भन्छन् नि,
म सर्वहारा माथिको नेता, सर्वहारालाई शासन गर्ने नेता हो।
राज गर्ने नेता।
मैले तपाईँको प्रश्नमै आउँदैछु।
हजुर
त्यसपछि अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने म बालेन शाहलाई भन्छु तपाईँ मार्फत,
हजुर।
सेसिलियन भ्यालीको अर्काष्टाभित्र छिरे जस्तो संसदमा छिर्ने होइन। त्यो जगतको प्रधानमन्त्रीले त्यो हरकत गर्दैन, त्यसमा तपाईँले सुधार गर्नुपर्छ। राष्ट्रिय पोसाक बिना संसदमा छिर्ने तपाईँलाई नैतिक अधिकार हुँदैन, किनभने तपाईँ मुलुकको प्रधानमन्त्रीको हैसियतमा हुनुहुन्छ। यो विषयका सन्दर्भमा मैले भने तपाईँका सांसदहरूले जुन भूमिका निर्वाह गरेका छन्, तपाईँका दलका सांसदहरूले, ती दलका सांसदहरू वडा कार्यालयको कार्यालय सहयोगी हुने हैसियत पनि छैन। त्यसमा पनि तपाईँको दृष्टि जानुपर्दछ। यदि तपाईँले मुलुक बनाउँछु भन्ने ढुकढुकी छ भने त्यो सङ्गतले तपाईँ वडा कार्यालयको कार्यालय सहयोगीको भूमिकातर्फ जानुहुन्छ, प्रधानमन्त्रीको तरिका जानु हुँदैन। अर्को विषय एउटा सकारात्मक उहाँहरूले के गर्नुभयो भने त्यसको निरन्तरता होस्, विष्णु पौडेलहरूमाथि निरन्तरता होस्, प्रभुराम शर्माहरूमाथि निरन्तरता होस्, अनि तपाईँको एकजना के भट्ट, दीपक भट्टहरूको निरन्तरता जीवित होस्।
देशलाई खोक्रो पार्ने, राष्ट्रलाई खोक्रो पार्नेहरूलाई समाइयोस्।
जो गरे हिजो कार्टेल डेमोक्रेसीका मालिकहरू हुन् यिनीहरू, त्यो दीपक भट्ट भन्ने कार्टेल डेमोक्रेसीको बिचौलिया प्रजातन्त्रको मालिक हो, त्यसको भरिएका रूपमा क्यार शेरबहादुर देउपा, प्रचण्ड र चाहिँ तपाईँको चाहिँ ओलीहरू हुन्। यो कार्टेल डेमोक्रेसीको जुन जसले बिचौलियाको भूमिका निर्वाह गरेका छन्, भट्ट मात्र होइन, भूषण राणाहरू पनि छन्।
हजुर।
त्यसपछि अघि पनि मैले तपाईँलाई यहाँ नाम लिएँ, लोकेन्द्र कार्कीहरू पनि छन्।
यी विषयहरूमाथि पनि तपाईँको चाहिँ दृष्टि जानुपर्छ। यो प्रारम्भ हुनुपर्छ, अन्त्य होइन, यो प्रारम्भ हुनुपर्दछ।
हजुर,
सुशासनका हकमा तपाईँको पनि योग्यता छैन र तपाईँ मातहतको पनि योग्यता छैन, शासकीय योग्यता तपाईँहरूसँग छैन। त्यो शासकीय योग्यता निर्माण गर्न तपाईँ खोज्नुहुन्छ भने तपाईँलाई हामी निःशुल्क के अरे तपाईँलाई सहयोग गर्न हामी तयार छौँ, तालिम दिन तयार छौँ, तपाईँलाई चाहिँ पढाउन तयार छौँ, तपाईँलाई चाहिँ अभ्यास गराउन तयार छौँ।
ट्रेनिङ दिन तयार छ।
तर यो शासकीय योग्यताले तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको अवस्था 35 वर्षको पातकतापनभन्दा झन् दर्दनाक अवस्था हुनसक्छ। तर दुई तिनवटा घटनाले अलिकति सकारात्मक सन्देश जस्तो भट्टको, पौडेलको अनि तपाईँको चाहिँ के अरे एउटा पूर्व प्रधानमन्त्रीको नातिको पनि प्रश्न छ।
हजुर हजुर,
नातिको प्रश्नले यसले नेपाली जनतामा चाहिँ सकारात्मक सन्देश प्रवाहकरण गरेको छ।
केही आशा छरेको छ
तर यो सुरुवाती हुनुपर्दछ।
डाक्टर साहब। जनताले
र अर्को विषय तपाईँले यो पनि नगर्नुहोस्, तपाईँ दुई तिहाईको नजिक पुगेको, तपाईँ क्याकिस्टोक्रेटिक लिडर होइन, rule by worst defend by thieves होइन, तपाईँ क्रिप्टोक्रेट पनि होइन। तपाईँ थोरै थोरैमा क्या लोभ गर्ने, तपाईँको अर्थमन्त्रीले त्यो चाहिँ क्या तपाईँको के अरे त्यो नागरिकको चाहिँ क्या तपाईँको चाहिँ खाता के अरे कति वर्षसम्म नचलेको खाताको रकम आउने भनेर जमिन शाहहरू के समथिङ के जमिन शाह हो, उहाँहरूको खातामा दर्बे दृष्टि राखेको जस्तो त्यो हरकत नगर्नुहोस्।
च्यानल अफ नेपालको जमिन शाह
काङ्ग्रेस एमाले माओवादीले सम्पत्ति विवरण पेश गर्नका लागि शासक बनेको र तपाईँहरूले पेश गरेको औरा फालियाको जुनबाट गभर्न भएको सम्पत्ति विवरण छ त्यसलाई पुष्टि गर्नेतर्फ हरकत नगर्नुहोस्। यी विषयहरू आम जनताले अत्यन्त सूक्ष्मताका साथ मूल्याङ्कन गरेका छन्, हामीले पनि मूल्याङ्कन गरेका छौँ। मूल्याङ्कन
डाक्टर साहब, जनताले अहिले 100 दिनको कार्यकालमा सकारात्मक सोचिरहेका छन्, तर पुराना शीर्ष नेताहरू भने यसको विरुद्धमा छन्। हिजो मात्रै महेश बस्नेतले एउटा कार्यक्रममा बालेन शाह र सुदन गुरुङलाई खुर्सानी पिसे जस्तै पिस्छु भन्ने अभिव्यक्ति दिएका छन्, मालपानी गाडी चढ्नुभयो भन्ने अभिव्यक्ति दिएका छन्। किन यसरी 100 दिन 200 दिन बित्न नपाउँदै पुराना दलहरू फेरि जुर्मुनाउन थालेका हुन्?
होइन, यसो होइन, यसलाई कसरी बुझाउँ भन्नुहुन्छ भने तपाईँको जति योग्यता छ मेरो नहुनु पनि सक्छ,